नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरू लिएर हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। आजको प्राइम कर्पोरेटमा हामी नेपालको अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर कुराकानीको लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग कुराकानीतर्फ नै लागौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
नेपालको अर्थतन्त्रलाई यहाँले पछिल्लो समयमा के कसरी निहालिराख्नु भएको छ?
नेपालको अहिलेको अर्थतन्त्रलाई हामी चुनौतीभित्र घेरिएको, सम्भावना बोकेको, केही केही क्षेत्रमा सुधार देखिएको तर ती सुधारहरू दिगो हुने रहने अवस्था नभएको अवस्थामा देखेको छु।
प्रधानमन्त्रीले नेपालको अर्थतन्त्र सुधारको लागि चाहिँ बोल्ड निर्णय लिन्छु, बोल्ड निर्णय गर्छु भन्ने खालको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। कस्तो खालको निर्णयको चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब प्रधानमन्त्रीले भन्नुभएको कुरा चाहिँ ठिक हो। म पनि बोल्ड निर्णय नै लिनुपर्ने छ, आँटै गर्नुपर्ने छ भन्ने छु। तर त्यो आँट कस्तो हुने हो भन्ने कुरा चाहिँ उहाँले निर्णय कस्तो गर्न खोजिराख्नु भयो भन्ने कुरा चाहिँ आएको छैन। तर मूल कुरा भनेको चाहिँ के फन्डामेन्टल कुराहरू तिन चारवटा कुरा छन् यहाँ। फन्डामेन्टल कुरा के छ भन्दा सबभन्दा पहिला त सुशासन हामी कहाँ भएन। अत्यन्त सुशासन कमजोर भएको कारणले गर्दा, सुशासन होइन कि शासन पनि कमजोर गए गुज्रेको शासन हुन गयो। त्यसले गर्दा के भयो भन्दा तपाईँको स्रोत खेर गएको छ। बजेट भनेको तपाईँले सबै कुरालाई अर्थतन्त्रलाई को केन्द्रबिन्दु, हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा, अन्डर डेभलप कन्ट्रिजहरूमा सरकारको बजेट भनेको चाहिँ सबै आर्थिक क्रियाकलापको केन्द्रबिन्दु हो। विकसित देशमा चाहिँ सरकारको बजेट मात्रै होइन, प्राइभेट सेक्टरको लगानीको पनि ठुलो रोल हुन्छ। हामी कहाँ पनि प्राइभेट सेक्टरको रोल चाहिँ हुन्छ, तर चाहिँ त्यसलाई लुब्रिकेन्ट गर्ने र त्यसलाई कता घुमाउने भन्ने कुरा चाहिँ बजेटले नै निर्धारण गर्ने हुनाले पहिलो कुरा त बजेट नै राम्रो सही ढङ्गले वैज्ञानिक ढङ्गले निर्माण हुन सकेका छैन। त्यसको बजेटको आकार मात्रै बढाइएको छ, त्यसलाई गुणस्तरीय बनाइएको छैन। त्यस कारणले सबभन्दा पहिला गुणस्तरीय बजेट बनाउनु पर्यो। गुणस्तरीय बजेट भनेको के हो भन्दा अनावश्यक ठाउँमा अनावश्यक ढङ्गले भएका खर्चहरू कटौती चाहिँ निर्मम ढङ्गले गर्नु पर्यो र त्यो कटौती हुने रकमलाई पुँजीगत क्षेत्रमा, विकासको क्षेत्रमा लगेर खर्च गर्नु पर्यो। त्यो खर्च गर्ने क्षमता निर्माण गर्नु पर्यो। अहिले त्यो कुरा भएको छैन, मेजर कुरा। अब दोष त्यसपछि त्यससित जोडिएर आउने कुरा के भन्दा मैले भनिहालेँ, पहिलो त तपाईँले सुशासन नै हो। अहिले धेरै कुरा भत्किएका हेर्नुहोस् न तपाईँले, हामी के भन्छौँ, गाँजा चाहिँ खेती गर्न दिनु पर्यो भनेर यता कुरा उठाइराखेका छौँ, तर हाम्रो देशमा सुन चाहिँ दिनौँ सुनको खेती भइरहेछ। हेर्नुहोस् त, केजी भने त मामुली 10 केजी, 20 केजी, 40 केजी, 60 केजी सुन दिनौँ आउने जाने हुन्छ। त्यसका केही चाहिने अंशहरू हामीले समातेर ल्याउन खोजेका छौँ, त्यति छ। अब यो अवस्थामा के देखिन्छ भन्दा जुन देशमा शासन प्रभावकारी छैन, कानुन प्रभावकारी छैन, विधि पद्धति लागू हुँदैन, त्यहाँ त्यो ठाउँमा नीति निर्माण गर्दा पनि बहुत ख्याल गरेर गर्नुपर्छ। हामी गाँजा खेती, गाँजालाई खुकुलो पार्ने भनेर भने त्यो राम्रो कुरा हो सैद्धान्तिक दृष्टिकोणले, तर हाम्रो जस्तो प्रशासन भएको ठाउँमा लुज प्रशासन, भ्रष्ट प्रशासन, मतियारहरूले र बिचौलियाहरूले चलाएको राज्य भएको ठाउँमा तपाईँले भोलि यहाँ युवा त सबै त्यो गाँजामा डुब्ने भयो नि त्यति बेला। तपाईँले म एउटा ठाउँमा मेरो घर नजिकैबाट हिँडेँ, 1 किलोमिटरको दूरीभित्र 18वटा त रक्सी पसल रहेछन्। हामी रक्सी पसलको रक्सीको व्यवसाय प्रवर्धन गर्दैछौँ अनि त्यसमा युवालाई डुबाउँदैछौँ अनि गाँजा ल्याउँदैछौँ, लागु पदार्थ ल्याउँदैछौँ, सुन तस्कर गर्दैछौँ।
रक्सीभित्र।
अर्थतन्त्र त यता पनि डिभर्ट भएको छ। त्यस कारणले उहाँले हिम्मत छ भने यो ठाउँमा प्रहार गर्नु पर्यो। अब दोस्रो तेस्रो कुरा गर्छु म। नेपाललाई विकास गर्ने तिनवटा कुरा छन्।
एउटा जनशक्ति, नेपालको विकासको आधार भनेको जनशक्ति हो। जनशक्ति चाहिँ 45 लाख, कम्तीमा 45 लाख सक्रिय जनशक्ति, 18 वर्षदेखि 15-16 वर्षदेखि 59 वर्षको उमेर भनेको असाध्यै काम गर्न सक्ने उमेरको जनशक्ति देश बाहिर छ। त्यो पनि कच्चा श्रमको हिसाबले गएको छ, अदक्ष श्रमको हिसाबले गएको छ। त्यो श्रमलाई नेपालमै कमसेकम त्यसमध्ये 20% बाहिरै पठाए पनि बाँकी 80% यहीँ राखेर अहिले पपुलेसन डिभिडेन्ड भन्छ नि, त्यसको उपयोग गर्न सकिया भए त्यो सकिया छैन। त्यस कारण त्यो जनशक्तिलाई नेपालमै खुसी साथ अड्याउने वातावरण कसरी बनाउने भन्ने कुरामा उहाँहरू लाग्नु पर्यो। एक दोस्रो स्रोत भनेको जलस्रोत। हामी कहाँको नदी नाला पोखरी कुवा छन् र हाम्रो चाहिँ 98% पानी चाहिँ ताजा पानी छ। त्यो पानी विश्वमा त्यस्तो खालको गुणको पानी पाइँदैन र त्यो गुणको पानी हाम्रो पानी के हुन्छ भने करिब करिब पुग्न पुग चाहिँ 36 घन्टामा हाम्रो डाँडो काट्छ, हाम्रो सीमा काट्छ। त्यसलाई त्यो 36 घन्टालाई कमसेकम 72 घन्टा बनाइदिनुहोस्।
सदुपयोग हुनु पर्यो।
हो, त्यसलाई अल्मल्याउनुहोस्, त्यसलाई सुस्ताउनुहोस्, त्यसको गति कम गराउनुहोस्। त्यो गति कम गर्ने भन्दा विभिन्न परियोजनाको माध्यमबाट परम्परागत चाहिँ विधि पद्धतिको लागि प्रवर्धन गर्नुहोस्, नयाँ विधि पद्धतिहरू ल्याउनुहोस् र त्यो डाँडा डाँडामा घुमाउनुहोस्। पूर्व पश्चिम रोड राजमार्ग रेलवेलाई बरु अहिले कम गरेर भने पनि पूर्व र पश्चिममा एउटा विशाल नहर बनाउनुहोस्। दोस्रो जलस्रोतको कुरा साङ्केतिक ढङ्गले भने मैले। तेस्रो भनेको चाहिँ माटो नै हो, खनिज नै हो। त्यो माटोको सदुपयोग हुन सकेन। त्यो माटोको अहिले त दुरुपयोग सुरु भएको छ, खनिजको दुरुपयोग सुरु भएको छ, त्यसको उपयोग गर्नुहोस्। त्यो सबै गर्नलाई के भन्छ नि, मान्छे, माटो र पानी तिनवटा हाम्रा स्रोत तिन हुन्। त्यसलाई केसित जोड्नु पर्यो भन्दा प्रविधिसित जोड्नु पर्यो, प्रविधिसित जोड्नु पर्यो।
प्रविधिको पनि विकास हुनु पर्यो।
ती सबै काम गर्दा प्रविधि अहिले आधुनिक प्रविधिसित जोडेर काम गर्नु पर्यो। त्यसमा दुईटा कुराले रसायन गरिदिनुहोस् थप कुरा भने व्यवस्थापन, असल प्रभावकारी व्यवस्थापन र सुशासनको रसायन हालेर यतिलाई एक ठाउँमा जोड दिनुहोस्। प्रधानमन्त्रीज्यूलाई मैले के भन्छु भने तपाईँले भनेको कुरा धन्यवाद, तपाईँले बोल्ड डिसिजन यो क्षेत्रमा लिनुहोस् भन्छु म, होइन?
सम्भव छ यो?
सम्भव छ, मैले सम्भव भएरै भनेको कुरा हो। उहाँहरूले चाहनुहुन्छ भने त्यसको एक्सन प्लान, स्ट्राटेजिक प्लान, दीर्घकालीन योजनादेखि लिएर खाका नै दिन्छु म। राज्यसित एक पैसा नलिदिन्छु म, तर उहाँहरूले मसित लिन चाहनु पर्यो। र उहाँहरूले के कुरा छोडिदिनु पर्यो भने मेरो मान्छे, मेरो पार्टीको मान्छे, मेरो नातागोता पर्ने मान्छे, मलाई पार्टीलाई चाहिएको बेला वित्तीय सहयोग गर्ने मान्छे भनेर ती मान्छेलाई मात्रै वरिपरि घुमाउने काम प्रधानमन्त्रीज्यूले मात्रै होइन, नेपालका सबै राजनीतिज्ञहरूले त्यो कुरा छोड्नु पर्यो, त्यहाँ आँट गर्नु पर्यो, त्यो आँट गर्नु पर्यो है।
सबै सेक्टरबाट यो कुरा छोडिनु पर्यो हैन। जस्तै यहाँले भन्नुभयो कि अब नेपालको अर्थतन्त्रलाई जुन प्रधानमन्त्रीले चाहिँ म बोल्ड डिसिजन लिन्छु हैन, यो निर्णय केही निर्णयहरू गर्छु भन्दै गर्दाखेरि यहाँको सल्लाह सुझाव दिइसक्नु भएको छ जुन चाहिँ आवश्यक छ हैन। जस्तै यहाँले गाँजा खेतीको कुरा गर्नुभयो, अब गाँजा खेतीलाई अलिकति खुकुलो बनाउने हैन, यसलाई
मैले एउटा उदाहरण दिएको थियो।
हजुर यो कतिको सम्भव छ जस्तो लाग्छ यहाँलाई?
अब यो सैद्धान्तिक हिसाबले यो हाम्रो यस्ता वनस्पतिहरूको प्रवर्धन गर्ने रे र हामीले त्यसलाई औषधिजन्य हिसाबले र अन्य चाहिने औद्योगिक हिसाबले प्रयोग गर्ने पक्षकै मान्छे म हो। अहिले गाँजा खेतीको कुरा भएको छ। 2064 सालको पाँचौँ मोडेल बजेट जुन मैले नेपाल सरकारलाई दिएको नेपालको मोडेल बजेट, पाँचौँ मोडेल बजेटमा हेर्नुभयो भने यसको प्रवर्धन गर्न भने नयाँ ढङ्गले सोच्नुपर्छ भनेर मैले पनि भनेको हो। र त्यति बेलादेखि नै यो कुराहरू गर्नु, तर अहिले मलाई डर लाग्यो पछि आएर। सैद्धान्तिक हिसाबले यदि हाम्रो प्रशासन चाहिँ प्रभावकारी हुने, राज्य बलियो हुने, सरकार ठिक विधि पद्धतिमा हिँड्ने, बिचौलियाले काम नगर्ने, माफियाले काम नगर्ने हो भने त्यो कुरा ठिक छ। तर मैले सबै हेर्दाखेरि अहिले चाहिँ के डर लाग्यो भने अहिले त्यो गर्ने बेला होइन। हो, गाँजाले त भोलि चाहिँ नि तपाईँको त्यसको औषधिजन्य विश्वका धनी राष्ट्रहरूले जसले त्यो मापदण्ड कार्यान्वयन गर्न सक्छन् उनीहरूले खोल्दै लगे।
यदि त्यस्तो मापदण्ड पुरा गर्न सकियो र भनेदेखि नेपालमा पनि सम्भव छ।
मापदण्ड चाहिँ बनाउने र त्यो मापदण्डलाई पूर्ण पालना गर्ने, त्यसको दुरुपयोग नहुने किसिमले सदुपयोग हुने किसिमले मापदण्ड बनाउने, विधि पद्धति बनाउने र त्यसको 100% कार्यान्वयन हुने हो भने चाहिँ हुन्छ। अन्यथा चाहिँ त्यो चाहिँ त्यसले भोलि ठुलो चाहिँ नि हामीलाई नोक्सानी पुर्याउला जस्तो लाग्यो। पछिल्ला यो 4-5 महिनामा मलाई मेरो धारणा चाहिँ त्यसरी विकसित हुँदै गएको छ। मैले यो सन्दर्भमा पुलिस प्रशासनका उच्चस्तरीय मान्छेहरूसित पनि, लागु पदार्थ हेर्ने मान्छेहरूसित पनि त्यो मैले अध्ययन गर्दा खोजेको थिएँ र मैले गाँजाको अर्थतन्त्र भन्ने मेरो आर्टिकल पनि आएको थियो, होइन?
यदि मापदण्ड पुरा गरेर ल्याउन सक्यो भने नेपालको अर्थतन्त्रलाई पनि टेवा पुग्छ आर्थिक रूपले भन्ने यहाँको
टेवा पुग्छ, टेवा पुग्छ, यस्ता वनस्पतिहरूले टेवा पुर्याउँछन्। तर अहिले हाम्रो जुन विधि शासन चलाउने विधि छ र अहिले एउटा कुरा के भएको छ सङ्गीताजी, म तपाईँलाई भनिदिउँ, यो आम दर्शकहरूले पनि सुन्नुहुन्छ। अहिले कस्तो प्रवृत्ति विकास हुँदै गयो विगत 10-15 वर्षदेखि, पहिला पनि थियो तर सानो अंशमा त्यो के वृद्धि हुँदै गयो भने पैसाले राज्यलाई नियन्त्रण गर्न थाल्यो, पैसाले सरकारलाई नियन्त्रण गर्न थाल्यो, पैसाले तपाईँको चाहिँ नि निर्वाचन प्रणालीलाई नियन्त्रण गर्न थाल्यो। जहिलेसम्म पैसाले तपाईँलाई नियन्त्रण, तपाईँले पैसालाई नियन्त्रण गर्नु ठिक छ, पैसालाई तपाईँले आफ्नो चाहिँ नि सेवक बनाउन सक्नुहुन्छ, नोकर बनाउन सक्नुहुन्छ, ठिक छ, तर अहिले पैसाले ठुला मान्छेहरूलाई नोकर बनाउन थाल्यो।
सबै कुरालाई अहिले पैसाले बिगारिरहेको छ, सबै कुरालाई चाहिँ पैसाले बिगारिरहेको छ, नियन्त्रण गरिरहेको छ भन्ने यहाँको भनाइ।
त्यस कारणले डराएको म।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको पछिल्लो अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा पछिल्लो समयमा नेपालको अर्थतन्त्रमा देखिएका समस्याहरू के कस्ता रहेका छन् र प्रधानमन्त्रीले केही बोल्ड निर्णय लिन्छु भन्दै गर्दाखेरि के कस्ता निर्णयहरू लिन चाहिँ आवश्यक छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गरिसक्यौँ जुन प्रधानमन्त्रीले अबको लिने निर्णय कस्तो हुनुपर्छ, त्यसै गरी यो गाँजा खेती गर्ने कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर कुराकानी गरि नै सक्यौँ। मेन तपाईँले अहिले अर्थतन्त्रमा समस्याहरू देखिरहेका छन् है भनेर जुन सुधारका कुराहरू पनि उठिरहँदाखेरि चाहिँ मेन समस्याहरू चाहिँ के के छन् छोटकरीमा भनिदिनुहोस् न।
छोटकरीमा भन्दा तपाईँको लगानी सबभन्दा ठुलो कुरा त लगानी हो, त्यो चाहे सार्वजनिक क्षेत्रबाट होस् चाहे निजी क्षेत्रबाट, लगानी अत्यन्त न्यून छ। हाम्रो श्रमको उच्चतम उपयोग हुन सकेका छैन। बिजुली उत्पादन भएको छ, त्यसको सही ढङ्गले अझै प्रयोग गर्न सकेका छैनौँ। अब तपाईँको राजस्व बजेट समयमा खर्च हुन नसकेकाले वृद्धि दर न्यून हुँदै गएको छ। लगानी नभएको, बजेट खर्च नभएको कारणले न्यून भएछ। मुद्रास्फीति सबभन्दा ठुलो चाहिँ नि चुनौती कहाँ देखिया छ भन्दा हाम्रो 20औं वर्षदेखि मुद्रास्फीतिले भनेको मूल्य वृद्धिले आर्थिक वृद्धिलाई उछिनेको उछिनै छ। सामान्यतया 2% उछिन्थ्यो, अहिले त 4% भन्दा बढी, 6% भन्दा बढी गत साल उछिन्यो, यसपालि त 4% भन्दा बढीले उछिन्ने देखिन्छ। त्यस कारणले गर्दा यी सबै कारण के हो त भन्दाखेरि हाम्रो लगानी नभएको कारणले, हाम्रो श्रमको उपयोग यहाँ गरेर श्रमलाई उत्पादनमा बदलेर त्यसलाई निकासी गर्ने अथवा आयातलाई प्रतिस्थापन गर्ने काम गर्न नसकेको कारणले, फलस्वरूप चाहिँ नि हाम्रो त्यो साधन र स्रोत पर्याप्त हामीले परिचालन गर्न नसकेको कारणले वैदेशिक ऋण हाम्रो बढेर गएको छ। वैदेशिक ऋणमा पनि के छ, कस्तो बढेर गयो भन्दा आन्तरिक ऋण चाहिँ बढेर गयो। अहिलेसम्म हाम्रो वैदेशिक ऋण, यो ऋणमा पनि, सार्वजनिक ऋणमा पनि वैदेशिक ऋण अहिलेसम्म हाम्रो त्यति नराम्रो ऋण छैन, क्वालिटीकै ऋण छ। किन भन्दा हाम्रो कम ब्याज दरमा पाउँछौँ, सर्भिस चार्जहरू कम छ, सफ्ट लोनहरू पाउँछौँ, ग्रेस पिरियड धेरै छ, होइन? तर चाहिँ त्यसलाई हामीले उपयोग गर्न सकेनौँ, प्रतिबद्धता अनुसार हामीले सम्झौता गरे अनुसार उपयोग गर्न सकेका छैनौँ। अनि हामीले चालु खर्च गर्नलाई पनि के गर्यौँ भन्दा आन्तरिक ऋण लिएर चालु खर्च गरेका छौँ। अहिले मान्छेहरूले तलब भत्ता खाइराख्नु भएको छ, विदेश घुमिराख्नु भएको छ, अनुदान दिइराख्नु भएको छ, केबाट भन्दा आन्तरिक ऋण लिएर। भनेपछि अब जब आन्तरिक ऋण बढ्छ अनि हाम्रो अहिले करिब करिब 87-88 अर्ब 80 अर्बभन्दा बढी त के भयो भन्दा त्यो सामा र ब्याज गरेर भुक्तानी गर्नुपर्ने वर्षको
हामीले समस्याहरू चाहिँ फैलाइरहेका हुन्छौँ, समस्या यस्तो समस्या छ है नेपालको अर्थतन्त्रमा यो भइरहेको छ है भन्ने खालका समस्याहरूको कुरा त उठिरहेको हुन्छ, तर यसको समाधान के हुन्छ भन्ने खालको एउटा टु the point कुराहरू चाहिँ आइरहेको हुँदैन नि।
आइरहेछ। त्यो टु the पोइन्टहरू चाहिँ कुरा चाहिँ आइरहेछ। त्यो आएको कुरालाई त्यसलाई लिने ग्रहण गर्ने कुरामा राज्य चुकेको छ, नआएको होइन, आएको छ है,
समाधान, समस्याको समाधानको लागि पनि कुराहरू आइरहेको छ, तर कार्यान्वयन नभएको भन्ने
कुराहरू आएको छ। म एउटा अर्थशास्त्रीको हिसाबले मात्रै होइन कि आम सर्वसाधारणले, एउटा लेम्यानले पनि आफ्नो अनुभवको आधारमा थुप्रै कुरा जानेको हुन्छ। आफ्नो काममा एउटा किसानले पनि जानेको हुन्छ, एउटा उद्योगीले जानेको हुन्छ, एउटा शिक्षकले जानेको हुन्छ। ती कुराहरूलाई, राम्रा कुराहरूलाई ग्रहण गर्ने क्षमता राज्यमा कम हुँदै गयो।
कम भएको। मैले यहाँलाई सोध्न चाहेँ, अहिले पछिल्लो समयमा एउटा विवादित विषय बनिरहेको, चर्चाको विषय बनिरहेको, सबैतिर राजनीतिक वृत्तदेखि लिएर औद्योगिक क्षेत्र, उद्योग क्षेत्रहरूमा एउटा जुन चर्चाको विषय बनिरहेको एनसेल, यो एनसेलबाट आजिएटा बाहिरिँदाखेरि चाहिँ जुन सरकार, नेपाल सरकार र ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ के कस्तो खालको प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ यहाँले?
यो वैदेशिक लगानी भने हाम्रो लागि महत्त्वपूर्ण हो। त त्यसको अर्थ चाहिँ जसले जे गरे पनि वैदेशिक लगानी जाला कि भनेर डरले राजस्व छल्ने, कानुन छल्ने, ब्याङ्कबाट ऋण लिएर नतिर्ने जस्ता कुराहरू गर्यो भने त्यो कुरा राज्यले छोड्नु हुँदैन। अब यो अहिले चाहिँ एजिएटाको अथवा एनसेलको काण्ड छ। एनसेल चाहिँ पहिलादेखि नै अलि विभिन्न कारणले विवादित हुँदै आयो होइन। यसको प्रवेशदेखि नै काहीँ न काहीँ विवाद छ। यसको पछाडि कारण के हो भन्दा एउटा चाहिँ हाम्रो पोजिसन के हो भनेर हामीले कहिले त्यो पोजिसन क्लियर नगर्ने। विवाद एकचोटि आइसकेपछि त फेरि त्योसँग के कारणले विवाद आयो, हाम्रो कारणले विवाद आयो कि लगानीकर्ताको कारणले विवाद आयो कि अथवा तेस्रो पक्षको कारणले विवाद आयो भनेर खोज्नु पर्थ्यो। त्यो हामीले खोजेनौँ। अब अहिले चाहिँ अब यदि यो एक्जिएटाले त्यो ऊ सेयर, एनसेलको सेयर बिक्री गर्यो भन्ने कुरा आयो। अब अहिले एउटा त हुन त यो आउँदाखेरि एफडिआईको हिसाबले आएको, प्रत्यक्ष वैदेशिक लगानीको हिसाबले आएको, अहिले यसले चाहिँ स्वाट्ट एउटा पोर्टफोलियो लगानी जस्तो लगानी झिक्न खोजेको देखियो र त्यही पनि विदेशकै कम्पनीलाई अर्कोलाई यहाँको कुनै स्वीकृति नलिदियो भनेपछि त हामीले एउटा उसले टेरेन भन्ने बुझ्नु पर्यो हामीलाई। अर्को हामीले त्यो खोज्न सकेनौँ, बेलैमा त्यो कुरा सूचना लिन सकेनौँ भन्ने पनि त आफ्नो आफ्नो मूल्याङ्कन गर्नु पर्यो। अर्को चाहिँ अब त्यसमा अब यो टेलिकम्युनिकेसन सम्बन्धी कानुनमा कहाँ कमजोरी छ, कर सम्बन्धी कानुन हाम्रो के भएको हुनाले हिजोका घटना पनि घटेर फेरि घट्न सक्ने सम्भावनाहरू छन् होइन।
त्यो त आँखा अगाडि देखिदेखिकन यस्तो घटनाहरू घटिरहेका हुन्छन् होइन, उच्च स्तरीय समितिहरू पनि गठन भइरहेका हुन्छन्, तर पनि तिनीहरूको खासै कामको प्रभावकारिता भने देखिँदैन भन्ने खालको आलोचनाहरू पनि पछिल्लो समयमा भइरहेका छन्। यसरी यस्ता खालका गतिविधिहरू बढ्दै गयो भनेदेखि त नेपालको अर्थतन्त्रमा चाहिँ के कस्तो खालको असर पर्न सक्छ?
अब यसो हेर्नुहोस्, तपाईँको शासन सुशासनभित्र काम नभएर विधि पद्धतिमा काम हुन थालेन भने त्यो कुराहरू कम हुँदै गयो भने त अर्थतन्त्रमा चाहिँ प्रभाव परि नै हाल्छ, अथवा हाम्रो आर्थिक सामाजिक पक्षमा प्रभाव परिहाल्छ। तर यही एउटा केसले मात्रै त्यत्रो ठुलो प्रभाव हुँदैन। लगानीकर्ताले पनि हेरिरहेको हुन्छ नि, बाहिरका लगानीकर्ताले पनि, यसले जेन्युन लगानीकर्ताले त एउटाले पैसा झिक्यो भने किन झिक्या होला त, लगानीकर्ताको उनीहरूकै बिचमा पनि त मूल्याङ्कन त भइराखेको हुन्छ।
भनेपछि त्यस्तो डराइहाल्नुपर्ने अवस्था।
भनेपछि एउटाले झिक्दैमा तपाईँ हामी स्याल हुइया गरेर उनीहरू ए फलानाले झिक्या हुनाले हामीलाई पनि त्यस्तै होला भनेर होइन। तर एउटा कुरा के छ भने एक्जिएटाले भनेको सन्दर्भमा उसले चाहिँ एउटा जारी गरेको विज्ञप्तिमा तिनवटा चार्ज लगाएको छ जुन छ, त्यो तिनवटा चार्ज के भन्छ भन्दा उसले अब यो नेपालको ट्याक्स सिस्टम, ट्याक्स चाहिँ फेयर छैन, ट्याक्सेसन ट्याक्स प्रणाली चाहिँ नि न्यायिक छैन, फेयर छैन। दोस्रो चाहिँ त्यहाँको नियामक चाहिँ नि प्रणाली चाहिँ नि मा निश्चितता छैन होइन, रेगुलेटरी अनसर्टेन्टी छ। र तेस्रो चाहिँ नेपालमा लगानीको वातावरण छैन, भनेर भनिरहेको। वातावरण नभएदेखि यत्रा धेरैले प्रतिबद्धता, अर्बौँको प्रतिबद्धता, एकैचोटिमा 14 खर्बको प्रतिबद्धता आएको थियो नि त, होइन? नआएको होइन, आइरहेको छ। त्यस कारण त्यसैबाट मात्रै डराएर हामीले त्यसलाई धेरै चाहिँ कानुनभन्दा बाहिर जानलाई छुट दिनु हुँदैन। त्यसले त के गर्छ भन्दा गुणस्तरीय नभएको लगानी भित्रिन्छ के। गुणस्तरीय लगानी आउँदा पनि हामी कहाँ गुणस्तरीय लगानी आउनुपर्छ, ठिक स्रोतबाट आउनुपर्छ, ठिक ठाउँबाट आउनुपर्छ, जेन्युन लगानीकर्ताहरूले ल्याउनुपर्छ। तपाईँको 1 पाउन्ड अथवा $1 दर्ता गरेको सेल कम्पनी, जुन ठाउँ भनेको माफियाहरू अन्यत्र कर छलेकाहरूले सम्पत्ति लुकाउने, त्यहाँबाट अन्य राम्रा देशहरूमा लामो हात गर्ने देशहरूमा काम गर्नेहरू आए भनेर हामीले खुसी हुने, तिनीहरू गए भने पनि डराउनु पर्दैन।
भनेपछि खासै यसले अर्थतन्त्रमा, नेपालको ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा खासै असर गर्दैन भन्ने यहाँको बुझाइरहेको।
पार्दैन। हामीले आफ्ना कुरा भन्न सक्नु पर्यो।
हजुर, अब पछिल्लो समयमा यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो नेपालमा सुन फलेको फलै छ भनेर भन्नुभयो होइन, नभन्दै दिनहुँ जस्तो सुन तस्करका समाचारहरू जुन भिडियोहरू आइरहेका छन्, यसले चाहिँ नेपालको अर्थतन्त्रमा के कस्तो खालको असर पर्न सक्छ या अब सरकारकै ढुकुटीमा जाने भएको कारणले सरकारलाई फाइदा हुन सक्छ, के हुन्छ यसमा चाहिँ?
यसो हुन्छ, अब सरकारलाई फाइदा हुने भनेको तपाईँले त्यसरी आएकोले सरकारलाई फाइदा हुँदैन होइन। हो, त्यो कानुन अनुसार लिएको फेला परेपछि जफत गर्नै पर्यो, त्यो गर्नै पर्यो। तर त्यसरी आइराखो, जफत गरिराखो र फाइदा हुन्छ भन्नेपट्टि लाग्नु हुँदैन। त्यसले चाहिँ के गर्छ भने अर्थतन्त्रलाई विचलनतर्फ लैजान्छ।
कस्तो खालको चाहिँ असर गर्न सक्छ?
यसले के देख्यो भन्दा अहिले ठिक ठाउँमा चाहिँ लगानी हुँदो रहेछ है, अनि यहाँ ब्ल्याक मनीको प्रयोग हुँदो रहेछ र त्यसले गर्दा एउटा चाहिँ अँध्यारो खालको अर्थतन्त्रको विकास हुँदै रहेछ भन्ने कुरा बुझिन्छ। त्यो सबैको के कारण भन्दा हाम्रो सीमा प्रशासन, हाम्रो चाहिँ नि यो के भन्छ चाहिँ नि यो इमिग्रेसनको प्रशासन, हाम्रो भन्सार प्रशासन, यी सबैमा चाहिँ काहीँ न काहीँ ल्याप्सेस छ र त्यो प्रशासनभित्र काहीँ न काहीँ माफियाले चलखेल गरेका छ। त्यसलाई काहीँ न काहीँ कुनै ढङ्गले राजनीतिक अथवा उच्च प्रशासनिक संरक्षण छ, हुन सक्छ भन्ने कुराको एउटा सम्भावना बढेर गयो। यसलाई चाहिँ खोज्नु पर्यो राज्यले, नत्र भने के हुन्छ भन्दा त्यो देश भनेको चाहिँ तस्कर गर्ने, चोरीको सुन ल्याएर बेच्ने, डलर तस्कर गर्ने देश हो भनेर अनि लगानीकर्ताहरूले त्यस्तो बुझ्न थाल्छन्। अनि त्यस हाम्रा चाहिँ विकासका साझेदारहरूले पनि त्यो ढङ्गले बुझ्न थाल्छन्। अनि हाम्रो भूतेलले गर्दा भोलि यो के भन्छ FATA भन्छ नि, फाइनेन्सियल एक्सन टास्क फोर्स छ, त्यो शुद्धिकरण यो मनी लन्ड्रिङ सम्बन्धी संस्था छ हो, त्यसले पनि हामीमाथि अविश्वास गर्यो भने फेरि हाम्रो भुटानी प्रणालीमा पनि असर पर्छ र अनौपचारिक अर्थतन्त्र र कालो अर्थतन्त्र डेभलप हुँदै जान्छ र हामीलाई दीर्घकालीन रूपमा प्रभाव पर्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ, जताबाट नै नकारात्मकै प्रभाव पर्छ।
जताबाट नि प्रभाव त प्रभाव पर्छ नै, प्रभाव पर्छ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
हस्, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ, अभिवादन छ, धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले पछिल्लो समयमा नेपालको अर्थतन्त्रमा देखिएका समस्याहरू के कस्ता रहेका छन् र यी समस्याको समाधान के कसरी हुन सक्छ, त्यसैगरी प्रधानमन्त्री प्रचण्डले केही बोल्ड डिसिजनहरू लिन्छु भन्दै गर्दाखेरि अर्थतन्त्रको लागि के कस्ता खालका डिसिजनहरू चाहिँ लिन आवश्यक छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।